Subba Company, one stop entertainment.
नमस्ते दर्शकवृन्द, आज फेरि रिल लाइफ मार्फत म तपाईँहरूको समक्षमा दुई चार कुराहरू राख्नु, आफूले गरेको अनुभवहरू लिएर आउँदैछु। भर्खरै मात्र हाम्रो शोभित बस्नेत निर्देशक साहबको सुटिङमा म गएको थिएँ र उहाँले मलाई पनि एउटा रोल खेल्नुको लागि अफर गर्नुभएको थियो। त्यो चाहिँ ठाउँ चाहिँ टिस्टुङ पालुङ भन्ने ठाउँ हामी गएका थियौँ। साह्रै राम्रो ठाउँ रहेछ हेर्नुहोस्। तर जानुभन्दा अगाडि यस्तो अप्ठ्यारो ठाउँबाट हामी गयौँ कि पानी परिरहेको थियो। मैले त हाम्रो निर्देशक साहब, हाम्रो शोभित साहबलाई मैले भनेको थिएँ, नजाउँ यस्तोमा सर भने अप्ठ्यारो हुन्छ भनेको। फेरि उहाँले होइन जानुपर्छ, यत्रो युनिट लिएर चाहिँ किन नजाने, एकचोटि कोसिस गरौँ भनेर चाहिँ भन्नुभयो। अब हामी चाहिँ अलिकति चाहिँ पालुङको बाटो गयौँ, हाम्रो सुटिङ चाहिँ दामनमा हो। यस्तो अप्ठ्यारो ठाउँबाट गयौँ कि पानी झरी परिरहेछ, त्यसपछि अब माथिबाट त्यो पहिरो आइरहेछ। अनि त्यो पहिरोमा अब कसरी लाने त, हामीसँग दुई तिनवटा गाडी थियो। त्यस कारणले पहिले चाहिँ अब हाम्रो शोभित सर, हाम्रो निर्देशक साहबले नै आफ्नो चाहिँ गाडी म नै लान्छु भनेर चाहिँ उहाँले आँट गर्नुभयो। अन्य गाडीहरू पनि धेरै त्यहाँनिर चाहिँ जाम लागेर चाहिँ बसेको थियो। उहाँले जबरजस्ती कटाउनु भयो त्यो गाडी। अनि त्यसपछि अरू अन्य सानो गाडीहरू पनि हामीले कटाएर चाहिँ टिस्टुङ पालुङ हुँदै हामी अब टिस्टुङतिर लाग्यौँ। साँच्चै रमणीय ठाउँ। तपाईँको डाँडा डाँडामा गाडी कुद्दाखेरि त बादलहरू तल जस्तो देखिन्थ्यो होइन, अब हरियो परियो जताततै। र त्यसमा मैले एउटा, मलाई पनि निर्देशकज्यूले चाहिँ एउटा झाँक्रीको रोल दिनुभएको थियो। मैले चाहिँ त्यहाँ गाउँको एउटा झाँक्रीको रोल गरेका थिएँ। र मेरो पियरमा चाहिँ रुस्मा राई।
किन मेरो हात समातेको?
तँलाई लैजान, तँलाई बुढी बनाउनको लागि।
को होस् त? त्यसै अर्काको हात समातेर लान मिल्छ?
मिल्छ, हाम्रो तामाङहरूले मिल्छ, मन परेपछि बुढी बनाउनु मिल्छ हाम्रो रीतिरिवाजमा।
म जान्न तँसँग, छोड मेरो हात।
कसरी जाँदैन, मोहनी मन्त्र लाएर त लान्छु। ए बाला, धेरै दर्शकहरूले चाहिँ थाहा पनि होला, पहिले नेपालमा एउटा चर्चित नायिका हुनुहुन्थ्यो उहाँ। हाल चाहिँ उहाँ सिक्किम बस्नुहुन्छ। उहाँ पनि आउनुभएको थियो त्यो फिल्ममा खेल्नको लागि र मैले पनि उहाँसँग खेल्ने एउटा अवसर मिल्यो। उहाँ पहिले हेलिकप्टरबाट चाहिँ तपाईँको जम्प हान्ने चाहिँ प्रथम नेपाली नायिका हो र अहिलेसम्म फेरि अरू नायिकाहरूले त्यसरी आफै स्टन्ट गरे पनि छैन रुस्मा राईहरूले। र एकदमै खुसी लाग्यो, किनभने अब त्यो ठाउँ एउटा ठाउँ पनि राम्रो, त्यही माथि पनि हाम्रो शोभित हाम्रो डाइरेक्टर साहब पनि अत्यन्तै एकदम हँसिलो हुनुहुन्छ, हँसाइ हँसाइ काम गर्नुहुन्थ्यो। र धेरै समयपछि भेट हुँदाखेरि मैले नायिका रुस्माजीलाई मैले सोधेको थिएँ, तपाईँ चाहिँ यत्रो टाइमसम्म चाहिँ कहाँ जानुभएको थियो अथवा किन नेपाली चलचित्रमा चाहिँ आउनु भएन भनेर चाहिँ मैले सोधेको थिएँ। त्यसो भन्दाखेरि उहाँले यसरी जवाफ दिनुभयो। नमस्ते रुस्माजी।
नमस्ते।
अनि धेरै समयपछि नेपाल आउनुभयो जस्तो लाग्छ होइन? यहाँ हाम्रो अब कसरी आउनुभयो त अहिले? अब तपाईँ त्यति साह्रो चलचित्रमा देखिँदैन।
हजुर, नेपाल त आउँछु, तर यो एक्टिङै गर्न भनेर चाहिँ धेरै पछि नै आएको। यो एक्चुली यो पनि अलिकति यो मलाई यो लाग्यो सोसियल कजको एउटा यो सिरिज जस्तो लागेर चाहिँ अब यो एउटा के आफ्नो कलाकारिताको क्षेत्रमा अब केही दिउँ न भन्ने नि। अब यसले चाहिँ अब यो त्यस्तै खालको स्टोरी छ, त्यो भएर चाहिँ मैले अब त्यो सिक्किमबाट आउने 2 दिनको सुट भनेर चाहिँ अनि लु ठिकै छ, गएर गरौँ न, आफ्नो तर्फबाट पनि केही त गरौँ न भनेर चाहिँ आएको नि।
तपाईँ त पहिले अब केही वर्ष अगाडि त एकदम एक्सन हिरोइनमा आउनुभएको थियो, अहिले बिचमा आएर तपाईँ आफैले समय नभ्याएर हो या त्यस्तो कुनै अवसर नआएर चलचित्रमा देखिनु छाड्नुभयो नि त?
होइन, त्यस्तो त खासै केही होइन। अब चलचित्र भन्ने बित्तिकै बेस नेपालै हुन्छ। पहिला म नेपालै बस्थेँ, त्यो हुँदा म यहीँनिर चलचित्रमा अलिकति बिजी नै थिएँ। तर म अब सिक्किम गएपछि अब सिक्किममा चाहिँ अब खासै चलचित्रहरू त्यस्तो बनिँदैन, बनिन्छ तर अलिअलि अब बनिरहेकै छ अहिले त, अहिले आएर चाहिँ बनिरहेको छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब नेपालै आउनु पऱ्यो कि त म होइन। अनि अब कतिवटा प्रोजेक्टहरू धेरै बिचमा त अफरहरू आयो, तर म उता आफ्नो अब अहिले सिक्किममा आफ्नो व्यस्तता, आफ्नै बिजनेसहरू छ, यताउता सबै कुरा हेर्नुपर्छ, त्यसले गर्दा कति समय नै नमिलिरहेको थियो। अहिले यसपालि पनि अब यो अर्जेन्ट 2 दिनको लागि भनेर भोलि पर्सिसम्म, भोलिसम्म छु, पर्सि जानै पर्छ। त्यस्तो होइन, अब चलचित्र मनपर्ने मान्छे हो, अब बिस्तारै म सोच्दैछु अब आफै अब बनाउने कि भनेर सोचहरू पनि बनाएको छु, अब बनाउँछु होला र अब गर्ने फेरि निर्णय लिएको छु।
ए, अब आगामी दिनमा उसो भए हामीले तपाईँको चलचित्र चाँडै हेर्नु पाउनु पर्छ या पाइन्छ भन्दा हुन्छ?
हजुर, आशा गरौँ है, किनभने अब सोचेको जस्तो सबै कुरा मिल्यो भने अहिले अब हाम्रो सिक्किममा त धेरै राम्रो छ कलाकारहरूलाई प्लस फिल्म मेकर्सहरूलाई सबैलाई यो कलाकारिताको क्षेत्रमा अब गभर्मेन्टले धेरै नै सपोर्ट गर्छ र एन्करेज पनि गरिरहेको छ, गर्नु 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 भनेर। त्यो हुँदाखेरि पनि हामीलाई अलिकति जोसहरू आएको छ। अहिले धेरै नयाँ नयाँ फिल्म मेकर्सहरू, धेरै धेरै राम्रो प्रोडक्सन हाउसेसहरू सिक्किममा जन्मिएको छ र सबैजनाले आफ्नो वेबाट फिल्म बनाउने भन्ने तर्खरमा छ र त्यही तर्खरमा म पनि अब लागेको छु। अहिले काठमाडौँ आएर एक दुईजना साथीभाइहरूसँग सरसल्लाह गरेर अब ब्याक होम सिक्किम गएर म केही गर्छु।
ल, तपाईँको चलचित्र हामी चाँडै नै हेर्न पाऊँ, यही नै हाम्रो अग्रिम शुभकामना छ।
धेरै धेरै धन्यवाद। तपाईँसँग पनि अब धेरै वर्षपछि 20 सायद 9-10 वर्षपछि फेरि भेट्ने मौका पाएँ र सँगै काम गर्न पाएँ र हामी फ्युचरमा पनि सँगै काम गरौँला। Thank you.
Okay दर्शकवृन्द, धेरै धेरै धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि यस्तो रिल लाइफहरू लिएर म तपाईँहरूको समक्षमा आउनेछु। विभिन्न ठाउँमा सुटिङ गएको, विभिन्न कलाकारहरूसँग भेट भएको यस्ता कुराहरू लिएर आउनेछु। नयाँ नयाँ ठाउँमा सुटिङमा गएकोहरू, विभिन्न भूगोल हाम्रो नेपालको ठाउँहरू पनि देखाउनेछु भन्दै आज म यो रिल लाइफबाट बिदा लिन चाहन्छु। सुब्बा कम्पनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। हवस् त,